बिहिबार विश्वभर हात धुने दिवस। नेपालमा पनि साबुन पानीले विभिन्न ठाउँमा हात धुने विषयमा जानकारी दिने तथा हात धुने कार्यक्रम गरी मनाइएको छ। हातको सरसफाई सबैका लागि साबुन पानी, हात सधैँ साथ साथ भन्ने नाराका साथ नेपालमा पनि विश्व हात धुने दिवस मनाइएको छ। हात धुने दिवसको अवसरमा राष्ट्रपति विद्यादेवी भण्डारीले कोभिड-19को विस्तार र सङ्क्रमण रोक्न हात स्वच्छता हुनुपर्छ भन्ने सन्देश नागरिकसम्म पुर्याउन अपरिहार्य रहेको बताउनु भएको छ। राष्ट्रपति भण्डारीले बिहिबार शुभकामना सन्देश दिँदै कोभिड-19बाट आफू बच्न र अरूलाई पनि बचाउन हातको स्वच्छता सम्बन्धी अल्पकालीन, मध्यकालीन र दीर्घकालीन रणनीति मार्गचित्र बनाई तिनै तहका सरकारले समन्वयात्मक कार्य गर्नुपर्ने आवश्यकता भएको पनि बताउनुभयो। साबुन पानीले 20 सेकेन्डसम्म मिचिमिची हात धुँदा श्वास प्रश्वास जन्य एवं निमोनिया सङ्क्रमण तथा झाडा पखालामा कमी ल्याउन सकिने र इबोला, हेपाटाइटिस, सार्स जस्ता जीवाणुद्वारा लाग्ने रोगबाट पनि बच्न सकिन्छ। नेपालमा सन् 2008 अक्टोबर 15देखि विश्व हात धुने दिवस मनाइँदै आएको छ। विश्व हात धुने दिवसको अवसरमा स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय र खानेपानी मन्त्रालयको समन्वयमा असोज 13 गतेदेखि कार्तिक 14 गतेसम्म एक महिना तिनै तहका सरकार र सरोकारवालाहरूको साझेदारीमा देशभरि सबैका लागि हातको स्वच्छता अभियान सञ्चालन भइरहेको छ।